बेस क्याम्प चाहिँ यता पछाडितिर छ अरे, कता
ठ्याक्कै यो डाँडाको अपोजिट साइडको बेस क्याम्प।
बेस क्याम्प यतातिर छ अरे। What an amazing morning है। अहिले चाहिँ हामी पाङसाङमै छौँ। हामी हिजो राति चाहिँ यता बसेको थियौँ। We stayed here last night and the view is getting amazing है त। And the sun is coming up. त्यही अब माथि जान्छु and will show you guys the amazing sunrise. Sunrise त कति बेला भेट्छ कि भेट्दैन, already sun is coming up है। अब we are only four walking up. अब माथि जाउँ and then will show you guys the best view of this area है त। We are almost at the top है। अब I think maybe 5-10 minutes हिँडेपछि we'll reach the peak of this hill and see the amazing views right there. I'm so tired. My lungs pumping so hard. घाम लाग्न थाल्यो यार। उकालो है, यहाँबाट लड्यो भने त केही छैन फेरि ल। हामीले चाहिँ यही टप होला भनेर आएको होइन, टप त अझै उता रहेछ हौ, त्यहाँ पनि रहेछ। अब त्यहाँ गएपछि फेरि अर्को पनि टप होला होइन, अब त्यहाँ गएपछि झन् त्यो उता उता देखिन्छ होला जस्तो लाग्छ। अब के जान्छ कि जाँदैन थाहा छैन, तर यहीँबाट बब्बाल देखिरहेछ। Here is the moon, अझै मुन पनि देखिरहेछ। And the sun is already माथि आइसक्यो। तर I think panorama देख्दो रहेछ यहाँबाट त, प्यानोरामिक भ्यू हुन्छ नि, बबाल देख्दो रहेछ यहाँबाट। ऊ त्यहाँ रहेछ त याक याक याक, यो त बबाल रहेछ। सबजना फोटो खिच्दैछन् and I'm just sitting है त। यो जुन तल देखिरहनु भएको छ नि यो फुल, यसको चाहिँ स्मेल यस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ यसको स्मेल होइन, स्विट फ्लेभर, कस्तो कस्तो फ्लेभर के यस्तो मिठो हुन्छ। तर यो चाहिँ एल्टिट्युडमा आएर खासै धेरै यसरी स्मेल गरेर चाहिँ हिँड्नु हुँदैन रे, एल्टिट्युड सिकनेस हुन्छ अरे यस्तो यस्तो धेरै यसो गऱ्यो भने चाहिँ, किनकि अक्सिजन पनि हामीले लिइरहेको हुन्छ अनि त्यसमै यसको फ्लेभर पनि मिसिएर गइरहेको हुन्छ नि त। अनि एल्टिट्युडमा आएपछि बेसिकली अक्सिजन पनि कम हुन्छ नि त, त्यही भएर यस्तो यस्तो कुराहरू चाहिँ ध्यान राख्नु पर्दो रहेछ। मलाई खासै त्यस्तो केही फिल चाहिँ भएको छैन के। हिजो कति बेलुका भन्दा नि हामी 1:30 बजीतिर यहाँ आइपुगेको थिएँ, तल बसेको थिएँ होइन। 1:30 बजीतिर आएर हामी तल बसेर त्यहाँ माथि डाँडातिर गएको थिएँ। मलाई त खासै केही फिल भएन, अरू दाइहरूले चाहिँ फिल भयो भन्दै हुनुहुन्थ्यो, अलिअलि फिल भइरहेको छ भन्दै हुनुहुन्थ्यो। मलाई त खासै केही फिलै भएन कि, हुन्छ नि जस्तो नर्मल छ, जस्तो म काठमाडौँतिर गाउँतिर हिँडेर आउँछु त्यतिकै थियो क्या मलाई चाहिँ। त्यही भएर आज नि मलाई खासै केही फिलै भएको छैन। हेरौँ अब हामी एकछिन मात्र बस्छौँ होला यहाँ, अनि त्यसपछि we have to move on to the further destination होइन, त्यही हुन्छ। अरू चाहिँ यता गीतमा भिडियो बनाउँदा भ्याउँदैछु होइन टिकटकको लागि। And I'm here just chilling with myself, with nature होइन। हेर्नु न हेर्नु यस्तो बबाल देखिन्छ। त्यहाँ जाने प्लान थियो, we were planning to go there but I don't think है we will go there. त्यो अब यहीँबाट ब्याक हुनुपर्छ होला। एन्ड प्रोभाब्ली आज त पुगिन्न, भोलि पुगिन्छ होला घर चाहिँ। यी याकहरू छ, याकको चौरी हो भन्दो रहेछ, मलाई चाहिँ खासै थाहा भएन। यतातिर कहाँनिर थियो, यतातिर छ, यतातिर छ। अघि चाहिँ यतैतिर थियो अरे भन्दै हुनुहुन्थ्यो होइन। हामी अलिकति ढिला भयो नि त, हामी पछाडि गएर भिडियोहरू सिडियो फोटोसोटो हान्दै थियो, अलिकति ढिला भइगयो रहेछ होइन। केही छैन, अब हामी यहाँ एकछिन बस्छौँ, हामी मुभ भएन है त। अब चार्जिङमा लगाउँ है, फोनको चाहिँ चार्जै सक्यो। And then doing vlog on the camera. अब चाहिँ
पारिपट्टिको पालो तालबाट हुँदै पुरो यात्रा हुँदै
त्यहाँबाट स्टार्ट हुँदो रहेछ। बेस क्याम्प चाहिँ यता पछाडितिर छ अरे, कता
ठ्याक्कै यो डाँडाको अपोजिट साइडको बेस क्याम्प।
बेस क्याम्प यतातिर छ अरे, अनि त्यहाँबाट स्टार्ट हुन्छ,
तर अहिले चाहिँ मान्छे धेरै यात्रा नगर्ने रहेछ।
त्यहाँबाट उता जाने रहेछ, अनि यतातिर समिट गर्न जाँदो रहेछ है त। अनि लिड एन्ड जिङ्क पोइन्ट चाहिँ यतैतिर रहेछ, यहाँतिर छ नि, यसकै चुच्चाकै तलतिर पाउँछ कि।
लाने हो कि नलाने हो?
के हुन्छ र यसले
ए सुप्प हो नि, के थाहा।
थाहा छैन।